नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीमा आज पनि आइसकेको छु म उमेश गुरु। र आज चाहिँ मैले साउन 1 गतेबाट कुन कुन राशि चाहिँ मालामाल हुँदैछन् त, कुन कुन राशिलाई चाहिँ लकले अथवा भाग्यले साथ दिएको छ त, यही कुराकानी लिएर आइरहेको छु। हाम्रो ग्रहको आधारमा पनि हामीले गरेका कामहरूमा विघ्न बाधा आइरहेका हुन्छन् र ग्रहको आधारमा पनि हामीले गरेका कामहरूमा उन्नति प्रगति गर्न सफल भइरहेका हुँदैनौँ। यसको कारण भनेको ग्रहले साथ नदिएको अथवा भाग्यले साथ नदिएको हो। अब तपाईहरूलाई आज म कुन कुन राशि चाहिँ यो साउन महिनामा मालामाल हुँदैछन् भन्ने कुराको जानकारी गराउन गइरहेको छु। र यो साउन महिनामा जुन चारवटा राशि मालामाल हुँदैछन् नि, ती राशिले काम सुरु गरे भने अब हुनेछन् करोडपति। उनीहरूको अगाडि कोही पनि आउन सक्ने छैन। र मालामाल हुने राशिहरू रहेका छन् चार राशि, जुन म तपाईहरूलाई भन्न गइरहेको छु। तपाईहरूले अहिलेसम्म श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि लाइक सेयर गर्न भने नभुल्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरैजना मार्फत यो भिडियो पुग्छ र उहाँहरूको पनि जीवन परिवर्तन हुन थाल्छ। किन भन्दाखेरि मान्छेको भाग्यले कति बेर साथ दिएको छ त, लकले कति बेर साथ दिएको छ त थाहा हुँदैन नि त। तर यो भिडियो हेर्नुभयो भने पक्कै पनि यी चार राशिहरूले चाहिँ नयाँ काम सुरु गर्नुभयो भने भाग्यले साथ दिनेछ अथवा लकले साथ दिनेछ र तपाईले गर्नुभएको कामबाट उन्नति प्रगति गर्नुहुनेछ। र यो साउन महिनामा यी चार राशिले कुनै पनि नयाँ काम गर्नुभयो अथवा नयाँ बिजनेस गर्नुभयो अथवा जागिर खाँदै हुनुहुन्छ भने अब तपाईँ मालामाल हुनुहुनेछ। हेर्नुहोस्, यो तिनटा राशिको अब भाग्य खुलेको छ। किनभने तपाईले जीवनमा धेरै दुःख पाउनुभयो, भनेको सोचेको कामहरू पुगेन भएन भनेर चिन्ता मान्नु पर्दैन। अब तपाईँ मालामाल, तपाईले गरेको काममा अब तपाईको प्रगति नै प्रगति अनि उन्नति नै उन्नति हुँदैछ। यदि तपाईँ यो चारवटा राशि हुनुहुन्छ भने साउन महिनामा तपाईको उन्नति प्रगतिमा कसैले रोक्न सक्दैन र कसैले विघ्न बाधा दिन। एक नम्बरमा रहेको छ कुम्भ राशि। कुम्भ राशिको सोचेको भनेको र चिताएको काम पुरा हुने दिन आइसकेको छ। कुम्भ राशि कसैको अन्डरमा बस्न नसक्ने राशि हो। उसले आफै केही गरौँ र अगाडि बढौँ भन्ने खालको राशि हो। र यो राशि अब हुँदैछ मालामाल, अब हुँदैछ करोडपति। हतार नगरिकन बिस्तारै काम सुरु गर्ने होइन, किनकि साउन महिनाबाट उसको सफलताको दिन आइसकेको छ। त्यही भएर नयाँ काम थाल्नुहुन्छ भने कुम्भ राशिको लागि के छ, एकदमै राम्रो छ। दोस्रो नम्बरमा रहेको छ तुला राशि। तुला राशिको व्यक्तिहरू पनि यो साउन महिनामा हुँदैछन् मालामाल अथवा करोडपति। उनीहरूले कुनै पनि बिजनेसमा लगानी गरे अथवा केही काम गरे भने उनीहरूको उन्नति र प्रगति हुनेछ। तेस्रो नम्बरमा रहेको छ वृष राशि। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँ पनि अब हुँदै हुनुहुन्छ मालामाल। तपाईँले नयाँ काम सुरु गरिहाल्नुहोस्। अब अन्तिम राशि रहेको छ कन्या राशि। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ अथवा जातक हुनुहुन्छ भने तपाईँको अब सफलताको दिन अगाडि बढिसकेको छ। तपाईँ एकदम आनन्द खुल्ला मनले काममा अगाडि बढ्नुहोला। तपाईँको काममा सफलतै सफलता हासिल हुनेछ। मैले यहाँहरूलाई जानकारी दिएँ। यस्तो लागिरहेको छ श्री राधा अनलाइन टिभी मार्फत हामीले तपाईँलाई दिइरहेको कुराकानीहरू, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियो सेयर गर्नुहोला ताकि यो चारजना राशिसँग पुग्योस्। अनि कुनै पनि प्रकारका समस्याहरू छन्, घर झगडा छ, तनाव छ, टेन्सन छ, विदेशी रोकावटहरू छन् भने अथवा वशीकरण गर्नु पर्यो भने पनि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ यहाँनिर मैले नम्बर राखिदिएको छु, 9817041655मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि यहाँहरूमा बिदा चाहन्छु। राधे राधे।